आज चाहिँ म फेरि यहाँनिर लसुन रोप्नको लागि भनेर आएको छु साथीहरू हैन। हुन्छ, यो चाहिँ लसुन अस्ति रोपेको लसुन यत्रो ठुल्ठुलो भइसकेको छ हैन। लसुन रोप्नुभन्दा पहिले सर्लक्क यहाँ भएको झारलाई चाहिँ उखालेर हटाउनु पर्ने हुन्छ। यो चाहिँ मैले दसैँभन्दा अगाडि रोपेको लसुन हो हैन। आजको भिडियो चाहिँ के सम्बन्धी र कस्तो भिडियो बनेको छ भनेर अगाडिको टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नु नै भयो होला। र भिडियो सुरु गर्नुभन्दा पहिले चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा दबाएर अलमा पनि सेट गरेर राख्नुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। आज चाहिँ म फेरि यहाँनिर लसुन रोप्नको लागि भनेर आएको छु साथीहरू हैन। हाम्रो बन्दा यस्तो भएको छ भन्दा हैन, उता पनि छ, त्यहाँ बिचमा अलिअलि मुला छ, अनि यहाँनिर चाहिँ हाम्रो बन्दा छ साथीहरू। अनि यता चाहिँ लसुन छ, उता भन्दा भयो यता लसुन छ। अनि यसमा चाहिँ गाजर थियो, मैले गाजर चाहिँ निकालिसकेको छु र अब चाहिँ यसमा लसुन रोप्नुपर्ने हुन्छ। यो चाहिँ लसुन अस्ति रोपेको लसुन यत्रो ठुल्ठुलो भइसकेको छ हैन। हाम्रो लसुनको बिउ चाहिँ पर छ अनि बिउ उम्रिन थालेछ राखेको ठाउँमै, त्यही भएर आज चाहिँ म रोप्दैछु। अनि पानी परेको थियो आज कार्तिक 16 गते हैन, 3 दिन पानी परेको थियो हैन। 3 दिनपछि चाहिँ अहिले रोकेको छ, तर मौसम चाहिँ बर्खा जस्तै चाहिँ कार्तिकको दिनमा नि यस्तो, कार्तिकको महिनामा नि यस्तो दिन छ हैन। अब यहाँनिर चाहिँ लसुन रोप्नुपर्ने हुन्छ है साथी। लसुन रोप्नुभन्दा पहिले सर्लक्क यहाँ भएको झारलाई चाहिँ उखालेर हटाउनु पर्ने हुन्छ। त्यसपछि खनेर मल ल्याएर चाहिँ लसुन रोप्नुपर्ने हुन्छ। यसमा चाहिँ गाजर थियो, गाजर चाहिँ उखालेर मैले बजार लगिसकेँ अस्ति नै। यो चाहिँ मैले दसैँभन्दा अगाडि रोपेको लसुन हो हैन। यो चाहिँ यति धेरै बढिसकेको छ, ठुल्ठुलो भइसकेको छ, उम्रेर पनि यस्तो छ भइसकेको छ यो चाहिँ। अनि म चाहिँ किन फेरि अहिले रोप्दैछु त भन्दा दसैँभन्दा अगाडि यहाँ रोपियो, त्यसपछि मासतिर परतिर दसैँपछि रोपेँ। अनि त्यही हो, हप्तामा 3 दिन काम गर्न पाइँदैन हैन, शुक्रबार, शनिबार अनि सोमबार ए मङ्गलबार 3 दिन काम गर्न पाइँदैन। अनि बजार बजार गइन्छ त्यति बेला चाहिँ, अनि त्यसमा ग्याप हुन्छ। त्यसपछि लगत्तै फेरि तिहार आएको हैन, तिहारमा बुलियो अलिकति, फेरि तिहारपछि रोपौँ भनेको त्यही बजार यताउता गर्दा गर्दै टाइम गएकै थाहा भएन। अनि फेरि अस्ति नै रोप्छु भनेको फेरि पानी पऱ्यो। अनि पानी परेपछि बल्ल पानी रोकेर मौसम खुलिएको छ र आज चाहिँ म यहाँनिर रोप्न जाँदैछु हैन। अनि यसमा चाहिँ गाजर थियो, गाजर चाहिँ मैले बेचिसकेँ। अनि त्यसपछि गाजर निकालेर आज चाहिँ मैले यहाँ खनेर रेडी पारिसकेको छु। अब चाहिँ म लसुन रोप्छु।
मैले चाहिँ मल पनि ल्याएर यहाँ थुपारिसकेको छु हैन। अब चाहिँ रोप्नु मात्रै बाँकी छ। अब टक्क लाएर मल कुलो बनाउँदै मल हाल्दै रोप्ने हो। रोप्ने तरिका त्यही हो, मैले पहिलाकै भिडियोमा भनिसकेको छु हैन तपाईहरुलाई कसरी रोप्ने भनेर। आज चाहिँ म बताउँदिनँ, गएर हेर्न सक्नुहुनेछ। मैले अस्तिको भिडियोमा भनेको छु, सबै कुरा मैले बताएको छु त्यहाँनिर हैन। अनि हाम्रो लसुनको बिउ चाहिँ यस्तो छ साथीहरू, यो चाहिँ हाम्रो लसुनको बिउ यस्तो छ हैन। अनि यो चाहिँ मैले अस्ति केलाएर राखेको थिएँ, रोप्दा रोप्दै त्यो उब्रेको जति चाहिँ राखेको थिएँ मैले। यो चाहिँ यस्तो भइसकेछ क्या साथीहरू, पलाइसकेछ यति लामो लामो भएछ कुनै त। अनि अब यो कति 5 केजी जति होला, यति रोपिसकेपछि चाहिँ सायद लसुन रोपिँदैन होला। मैले भएको लसुनहरू बेचिसकेँ होइन। अब चाहिँ लसुन रोप्नतिर लाग्छ है त साथीहरू म। ल है त साथीहरू, रोप्न चाहिँ सकियो यहाँ भएको जति चाहिँ हैन। अनि यहाँको ठाउँमा चाहिँ यो गाजर भएको ठाउँमा चाहिँ मैले रोपिसकेँ। अनि यता हाम्रो बिउ अलिकति छ अझै 2 केजी जति, 2 किलो अलि बढी छ होला। अनि यो चाहिँ फेरि अर्को ठाउँ रोप्नुपर्ने हुन्छ साथीहरू हैन। अब आजलाई चाहिँ रोपेर सकियो। अब रात पनि परिसक्यो हैन, बेलुका साँझ भइसक्यो। त्यही हो, तपाईहरुले पनि लसुन रोप्दै हुनुहुन्छ र लसुन कसरी रोप्ने थाहा छैन भने मैले पहिले नै सबै कुराहरू बताएको छु पहिलाको भिडियोमा, गएर हेर्न सक्नुहुनेछ भन्दै आजलाई पनि भिडियो यति नै। अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई।